जय मसीह। फेरि दोस्रो चोटि यहाँहरूको बिचमा छु। अघिल्लो हप्ता हामीले बडो गजबको कुरा सुनेका थियौँ। के पो थियो भनेर सोध्ने चलन छ। यहाँहरूले तयार रहनुहोला। प्रायः म विशेष गरिकन प्रश्नहरू सोध्ने गर्छु। धेरै धन्यवाद भन्नुपर्छ सुरुमा प्रभुलाई। हालेलुया। परमेश्वरले विभिन्न तरिकाले हामीसँग बोल्नुहुन्छ, विभिन्न तरिकाले आशिष दिनुहुन्छ। गत शनिबारको वचन सुनेपछि एकजना बाबुलाई साह्रै घायल भएछ। अनि उहाँलाई कसैले टिप्स दिनुभएको थियो। त्यस पछाडि त्यो टिप्सबाट उहाँले मण्डली फन्डको लागि होइन म 5000 दिन्छु भनेर दिनुभएको रहेछ। उहाँलाई ताली बजाइदिउँ। यो टिप्स 3000। भाइ सुजल राईलाई धेरै धन्यवाद। हालेलुया। सेलाउनु भयो। हालेलुया, हालेलुया। कतिजना खुसी हुनुहुन्छ? हालेलुया। कतिजना खुसी हुनुहुन्छ? आमेन, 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 आमेन। बेसरी खुसी हुनुहुन्छ। धेरैचोटि हामी हाम्रो परिवार होइन, हाम्रो छोराछोरी, हाम्रो सबै कुराहरू असल होस्, राम्रो होस् भन्ने प्रार्थना गर्छौँ अनि अगाडि बढोस् प्रभुमा होइन। अनि केही समस्या भयो भने यस्तो समस्या भयो सम्झाइदिनु पर्यो भन्छ। तर खुसी भएर सम्झाइदिनु भन्ने चाहिँ अहिलेसम्म सुनेको छैन। तर दुःखी भएर यस्तो यस्तो भएर बेला चाहिँ सम्झाइदिनु पर्यो, युथहरू आइदिनु पर्यो हाम्रो छोराछोरीलाई भन्ने गरिन्छ। अनि बढ्ने कुराहरू पनि गर्छौँ, विशेष गरिकन प्रभुमा बढ्ने कुराहरू। तर त्यस्तै बढ्ने क्रममा हाम्रा युथहरूले पोखरेलीले विशेष कार्यक्रम राखेको थियो। कतिजना तपाईँले आफ्नो छोराछोरी पठाउनु भयो, धेरै धन्यवाद। तर कतिले पठाउनु भएन, पूर्ण भाइ अलि रिसाउनु भएको छैन। कतिजना युथहरू थियो भाइ?
309जना।
होइन, हाम्रो चर्चबाटै त्यति कतिका?
20जना, 19।
पहिलो दिन 19 जना, दोस्रो दिन 21 जना। धेरै धन्यवाद युथहरू। र थाहा छैन अरू युथ कता गए। अनि म एउटा कुरा भन्छु प्यारेन्ट्सहरूलाई, अगुवा के अरे सरी अभिभावकहरूलाई, उनीहरूलाई दिने खुसी, उनीहरूलाई दिने शिक्षा, उनीहरूलाई दिने सबै थोकको लागि उनीहरूसँग तपाईँ सामेल हुनुहोस्। उनीहरूमा तपाईँ घट्नुपर्ने ठाउँमा घट्नुहोस्, बढ्नुपर्ने ठाउँमा बढ्नुहोस्। तर प्रभुसँगको सम्बन्ध, सङ्गतिको विषयमा, बाइबल अध्ययनको विषयमा, तालिमको विषयमा कम्प्रोमाइज नगर्नुहोस्। नोलाई नो भन्नुहोस्, यसलाई यस भन्नुहोस्। अनि यस्ता मिटिङहरूमा, सेमिनारहरूमा गएका धेरै युथहरूले संसार हल्लाएको छ, प्रभुलाई पाएको छ। त्यसैले अभिभावकहरूलाई मेरो दह्रो ठाडो चुनौती छ, तपाईँका नानी बाबुहरूलाई कहाँ पठाउँदै हुनुहुन्छ? जान्न हुन्न, सक्दिनँ कहिले पनि हुँदैन। तपाईँहरूलाई थाहा छ, विशेष गरिकन नेपालीमा त्यो छैन, तर अरू हाम्रा साथी छिमेकीहरूले होइन, विदेशीहरूले के हेर्छ, नो भनेपछि नो, यस भनेपछि यस। प्रभुसँग चाहिँ सधैँ यस गराउनुहोस्। यदि तपाईँले आज यस गराउनु भएन भने त्यो बच्चाले भोलि फेरि त्यस्तै गर्छ। अरू कुरामा थाहा छैन, तर बाइबल अध्ययन गर्ने भनेपछि अध्ययन गर्नुहोस्, पढ्ने भनेपछि पढ्नुहोस्, सेवा जाने भनेपछि जानुहोस्, बाइबल अध्ययन गर्ने भनेपछि गर्नुहोस्। मलाई आशा छ हिजो बेलुका धेरै खुसी भयौँ भन्दै थियो युथहरू। अब जाने चाहिँ खुसी, नजाने बेखुसी भन्न खोजेको होइन, तर आज यो वर्ष गएन भने अर्को वर्ष पनि जाँदैन, अनि जाँदैन, अनि बुढो भइसक्छ, तपाईँले त्यसलाई घुमाउन गाह्रो हुन्छ। सुरुमै गाली भयो, अब ताली एकछिनमा दिनु होला। त्यसैले प्रभुसँगको सम्बन्धमा कोही पनि, चाहे युथ, बालबालिका, जवान, बुढाबुढी, जोसुकै, केही त्यसमा बाना छैन। ढाड दुखोस् कि जेसुकै दुखोस्, तर प्रभुको उपस्थितिमा सधैँ सामेल रहनुहोस्। आउनुहोस्, हामी आजको वचन सुरु गर्नेछौँ याकुब 3:17 पढेर। यो हप्ता धेरै टाउको ह्याङ भयो मेरो, धेरै कुराहरू भयो र पनि प्रभुसँग प्रार्थना गरेँ। प्रभुले धेरै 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 वचनहरू दिनुभएको थियो, लिडरसिपको बारेमा, सेवाको बारेमा, चेलापनको बारेमा, विभिन्न विषयमा दिनुभएको थियो। तर प्रभु मसँग हिजो बेलुकी अर्कै तरिकाले अर्को धारमा बोल्नुभयो। अनि त्यही कुरा आज मण्डलीलाई मैले भन्न खोज्दैछु। अनि म आशा गर्छु सकभर मैले बाइबल प्रचार गर्ने हरदम प्रयास गर्छु। यदि यो ट्र्याकभन्दा बाहिर गएँ भने मेरो प्रचार हुन्छ। त्यसैले अघि प्रार्थना भइसकेको छ। अनि बाइबललाई हेरौँ, बाइबलभित्र रहौँ, अनि बाइबलको कुरालाई हामी विश्वास गरौँ। यदि कसैले पाउनुभयो भने पढिदिनुहोस् याकुब 3:17 पद।
तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिला शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण, असल फलले भरिएको, पक्षपातरहित र कपटरहित हुन्छ।
आमेन। यदि त्यसलाई माथिबाटै हेर्नुभयो भने चाहिँ जिब्रोलाई बसमा राख्नु भन्ने शीर्षक छ बाइबलमा। अनि त्यस पछाडि दुई किसिमको बुद्धि पनि भनिएको छ। तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय हुन्छ, कोमल हुन्छ, विचारशील हुन्छ, कृपापूर्ण हुन्छ र असल फलले भरिएको अनि पक्षपात रहित र कपट रहित हुन्छ। फेरि म त्यही प्रश्नमा आएँ, तपाईँहरू कतिजना खुसी हुनुहुन्छ? कतिजना खुसी हुनुहुन्छ? कोरस नम्बर 27लाई च्यातेर फालिदिनुहोस्, 29लाई खुसी खुसी मनाऊ भन्ने त्यो फालिदिनुहोस्, किनभने कोही खुसी नरहेछ, 3जना मात्रै रहेछ। फेरि पनि प्रश्न गर्छु, कतिजना खुसी हुनुहुन्छ? के कारणले खुसी हुनुहुन्छ? के कारणले खुसी हुनुहुन्छ? त्यत्तिकै खुसी हुने मान्छे पनि हुँदो रहेछ। ल, हाम्रो नानी त्यत्तिकै खुसी हुनुहुन्छ। अरू भन्नुहोस् न, म प्राय प्रश्न गर्ने गर्छु। प्रश्नबहादुर भन्ने नाम छ मेरो गाउँमा, त्यसै सम्झिनुहोस्। प्रश्न, परमेश्वरसँग सङ्गति गरेको कारणले खुसी छु। सृजना, तपाईँ बोल्नुभयो भने मलाई गजब लाग्छ, बोल्नु भएन भने म मात्रै भट्याउँछु। किन खुसी हुनुभएको छ? वास्तवमा किन खुसी हुनुहुन्छ? हजुर,
परमेश्वरको सत्य वचन सुनेर।
सत्य वचन सुनेर हरेक दिन उहाँले सत्य वचन सुन्नुहुन्छ अनि उहाँमा खुसी हुनुहुन्छ। आमेन। अरू प्रेम गर्नुभयो, प्रेममै उहाँ भुलिरहनु भएको छ प्रभुसँग, धेरै धन्यवाद, एकदमै खुसी। अरू परमेश्वरले क्रुसमा दिनुभयो कि येशूले दिनुभयो? अनि उहाँमा भएर उहाँ एकदम खुसी हुनुहुन्छ। अरू भन्नुहोस् न, किन खुसी हुनुहुन्छ? कोरस 29 कट फालिदिनुहोस्। किन खुसी? अच्छा, किन खुसी भएको थाहा? हजुर, नयाँ जीवन पाएर हाम्रो बा एकदम खुसी हुनुहुन्छ, गदगद प्रभुमा, प्रभुले मलाई नयाँ जीवन दिनुभयो। अरू पूर्ण भाइ भर्खर एनिभर्सरी भएर खुसी हुनुहुन्छ, के हुनुहुन्छ? मुक्ति दिनुभयो कसलाई? उमा म्याडमलाई मुक्ति दिनुभयो, उहाँ एकदम खुसी हुनुहुन्छ। अरू येशू ख्रिस्ट प्रभु चाहिँ पूर्ण भाइसँग हुनुहुँदो रहेछ, कतिलाई चाहिन्छ फसाउनु उहाँबाट, उहाँ एकदम खुसी। अरू खुसीको अर्थै थाहा छैन रहेछ, अब किन खुसी हुने? मेरो प्रश्न चाहिँ किन खुसी हुनुभएको छ क्या तपाईँहरू? मैले सोधेको एकदम खुसी छु, ल किन खुसी? जीवित परमेश्वरको महिमा गर्न।
उहाँ चाहिँ मेरो लागि आउनुभयो, मेरो लागि जिउनुभयो, मेरो लागि बौरी उठ्नुभयो।
लु कोरसै भन्नुभयो उहाँले, ल मेरो लागि जिउनुभयो, मेरो लागि बौरी उठ्नुभयो, त्यसैले म खुसी छु, अरूको केही टेन्सन छैन। हजुर, वास्तवमा किन खुसी हुनुहुन्छ? जति ढिलो गर्नुहुन्छ ढिलो हुन्छ। पाप क्षमा हुनुभयो। एकैछिन क्रिस्चियन नहुनुहोस् न, किन खुसी हुनुहुन्छ?
अस्ति मैले स्ट्याटस हेर्दै थिएँ, तिमी जस्तो श्रीमान, तिमी जस्तो श्रीमती पाउँदा म अत्यन्तै खुसी छु, संसारमा साह्रै म भाग्यमानी छु भन्थ्यो कि हाम्रै गाविसको साथीहरू। सायद त्यसरी खुसी हुनुहुन्छ कि अरू किन खुसी हुनुहुन्छ? खान पाएर एकदम राम्रो, काम पाएर होला, दाम पाएर होला, बिजनेस राम्रो भएर होला, सुस्वास्थ्य भएर होला, सुन्दरी हुनु भएर होला, सुन्दर भएर होला, घर भएर होला, बिजनेस भएर होला, विभिन्न ठाउँमा घुम्न पाएर होला, हैन, गोइङ टु डट डट भनेर लेखेर होला, विभिन्न खुसी किन हुनुहुन्छ? मेरो प्रश्नको उत्तर आइपुगेको छैन, अहिले म फर्किन्छु, सम्झिँदै गर्नुहोस्। याकुबले भन्छ, तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ। जुन चाहिँ बुद्धि स्वर्गबाट आउँछ त्यो चाहिँ पहिला शुद्ध हुन्छ, त्यो चाहिँ एकदम प्योर हुन्छ। कसैलाई तपाईँलाई अनुरोध गर्नुभयो, मलाई प्योर दुध ल्याइदिनुहोस्, प्योर मह ल्याइदिनुहोस्, प्योर घिउ ल्याइदिनुहोस्, प्योर तोरीको तेल ल्याइदिनुहोस्, प्योर के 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 होइन, एकदमै शुद्ध हुन्छ। जुन बुद्धि स्वर्गबाट आउँछ त्यो चाहिँ पहिले शुद्ध हुनुपर्छ। हाम्रो बुद्धि जब शुद्ध हुँदैन, हाम्रो विचार जब शुद्ध हुँदैन, जब हाम्रो विश्वास ख्रिस्टप्रति शुद्ध हुँदैन, त्यहाँ समस्या आउँछ। अनि त्यस पछाडि त्यो शान्तिप्रिय हुन्छ, त्यसले शान्ति ल्याउँदछ। कतिचोटि तपाईँलाई कुरा सुन्दा, कति कुरा विषयहरू सुन्दाखेरि तपाईँलाई अशान्ति हुन्छ, मलाई भएको छ। अनि जब परमेश्वरबाटको सल्लाह र सुझाव प्राप्त हुन्छ भने त्यस पछाडि त्यसले शान्ति दिँदछ अनि कोमल हुन्छ र त्यति मात्रै होइन, विचारशील पनि हुन्छ। विचार पुर्याउने, विचार गर्ने, यो गर्दा ठिक छ कि छैन, यसो गर्दा ठिक छ कि छैन। अनि अर्को चाहिँ कृपापूर्ण पनि हुन्छ, मर्सी मिनिस्ट्री, एकदमै सहायता गर्ने कुरा हुन्छ। अर्को चाहिँ असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। त्यो बुद्धि तपाईँ र मैले माग्नुपर्छ। अनि याकुबकै पुस्तकमा हेर्नुभयो भने तपाईँले 1:5 पढ्नुभयो भने के पाउनुहुन्छ? कसैलाई बुद्धिको अभाव छ भने नझर्किकन उदार चित्तसँग नझर्किदिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। अब तुलना गर्नुहोस्, तपाईँभित्र 3:17 का कुराहरू कति समेटिन्छ समेटिँदैन। यदि समेटिँदैन भने 1:5 फेरि प्रभुसँग भन्नुहोस्, पिता प्रभु येशू, तपाईँको नाउँले मलाई तपाईँको शुद्ध बुद्धि, शान्तिप्रिय कोमल हृदय, विचारशील र कृपापूर्ण र असल फलले भरिएको र पक्षपात रहित कपट रहितको बुद्धि, विवेक र सामर्थ्य अनि हृदय ममा दिनुहोस्, अनि ताकि तपाईँको महानतालाई म बुझ्न सकौँ। अनि यो चाहिँ मण्डलीले बुझ्नुपर्ने कुरा हो। म शीर्षकमा आइपुगेको छैन। धेरैचोटि हामी खुसी हुन्छौँ, धेरैजना खुसी हुन्छन्, अनि मान्छेले आफ्नो तरिकाले तौर तरिकाले गर्दाखेरि झन् खुसी हुन्छ। तपाईँलाई इच्छा लागेको कुरामा पुग्न पाउँदा, इच्छा लागेको कुरा प्राप्त गर्न पाउँदा, इच्छा लागेको कुराहरूलाई भेट्दा, होइन, मनमा सोचेको मात्रै थिएँ ठ्याक्कै उसलाई भेट्दा त होइन भाइहरू, कस्तो गजब हुन्छ बहिनीहरू। विभिन्न कुराहरू जो कुरालाई हामी सोचिराखेको हुन्छौँ त्यो प्राप्त गर्दाखेरि आफ्नो इच्छाले पाएकोमा धेरै खुसी हुन्छौँ। अनि हामी मानव जाति हामी आफ्नो खुसीमा धेरै रमाउँछौँ। वास्तवमा आदम र हब्बाको लागि परमेश्वरले विविध कुराहरू राखिदिनु भएको थियो, तर उसको खुसीको लागि हब्बा दिदीले के गर्नुभयो? फल खाइदिनु भयो। अन्त खाइहेरौँ न त, साँच्चै गजबकै रहेछ।
अनि आफू मात्रै खाएन, त्यस पछाडि के गरे? के गरे? आफ्नो श्रीमानलाई पनि खुवाए, आदमलाई पनि खुवाए, खुसीकै लागि। अनि यतापट्टि आएर हेर्नुभयो भने एसाव र याकुबको घटनालाई पनि हेर्न सक्नुहुन्छ। भोकले राउन्न पर्दाखेरि आफ्नो खुसीको लागि सबै कुराहरू बेचेको पनि छ, ज्येष्ठ अधिकारहरू प्राप्त गर्ने आशिषहरू पनि बेचेको छ। हामी मानिस जाति त्यो स्वभावमा छौँ। अनि धेरैचोटि हामीले भन्ने गर्छौँ, प्रार्थनामा नि सुन्ने गर्छौँ, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, म अत्यन्तै खुसी छु, मेरो होइन परिवार राम्रो छ, बिजनेस राम्रो छ, घर राम्रो छ, होइन घर प्राप्त गरेको छु, अथवा पढाइ राम्रो छ, अथवा यात्रामा राम्रो भयो, हरेक कुरामा कम्ता खुसी हुँदैन, है कम्ता खुसी हुँदैन। अनि प्रभुसँग पनि हामी माग्ने गर्छौँ, यस्तो होस् उस्तो होस्, होइन जग्गा जमिन घर बङ्गला राम्रो भविष्य सबै कुराहरू प्रभुसँग हामी माग्ने गर्दछौँ, त्यो आफ्नो खुसीको लागि। नमाग्नु भनेको होइन, फेरि तपाईँले माग्न छोड्नुभयो भने समस्या हुन्छ, माग्नुहोस्। तर आज मेरो वचन चाहिँ यतातिर जान्छ। आजको शीर्षक चाहिँ यो छ, के तपाईँसँग परमेश्वर खुसी हुनुहुन्छ त? के तपाईँसँग परमेश्वर साँच्चै खुसी हुनुहुन्छ? यो प्रश्न मेरो लागि पनि। आज मैले गरेको सेवकाई, आज मैले गरेको काम, आज मैले जिएको क्रिस्चियन जीवन, आज मैले गरिराखेको धर्म र कर्महरू, आज मैले विश्वास गरिराखेको कुराहरूमा के परमेश्वर खुसी हुनुहुन्छ त? कहिले तपाईँले आफ्नो जीवनमा यस्तो प्रश्न गर्नुभयो? तपाईँले गरेको बिजनेसमा, तपाईँले गरेको यात्रामा, तपाईँले गरेको हरेक क्षेत्रमा, अध्ययनमा, हरेक कुराहरूमा त्यहाँ सबै हाल्नुहोस्, के परमेश्वर खुसी हुनुहुन्छ त? केही महिना अगाडि मैले यो बानी बाँडेको थिएँ, परमेश्वरको अगुवाई खोज्नु, परमेश्वरको इच्छालाई बुझ्नु भन्ने बाँडेको थिएँ। हुन त यो इतिहास बनिसक्यो, बिर्सिनु भयो होला। आजको प्रश्न यो छ, के साँच्चै तपाईँसँग परमेश्वर खुसी हुनुहुन्छ? यो चाहिँ हामीले विचार गर्नुपर्छ। धेरैचोटि हाम्रो खुसी खोज्छौँ, मैले यसो गरेँ भने परमेश्वरले यो दिएको मेरो वरदान, अनि मैले यो गर्नुपर्छ, परमेश्वरले देखाउनु भएको बाटो यो मैले गर्नुपर्छ। आमेन, गर्नुहोस्। तपाईँ परमेश्वरमा किन खुसी हुनुहुन्छ? प्रभुले तपाईँलाई जीवन दिनुभयो, येशूले तपाईँलाई मुक्ति दिनुभयो, येशू ख्रीष्टमा तपाईँले चङ्गाई पाउनुभयो, येशू ख्रीष्टमा तपाईँले शान्ति पाउनुभयो, ख्रीष्टमा तपाईँले प्राप्त गर्नुभयो हरेक थोकहरू जो अगाडि प्राप्त गर्नुभएको थिएन। ख्रीष्ट येशूलाई तपाईँले जब स्वीकार गर्नुभयो त्यस पछाडि तपाईँ उहाँको छोराछोरी हुनुभयो। हजारौँ शब्दहरू छ नि उहाँमा खुसी हुने कुराहरू। एक थाल भात खान पाएको लागि मात्रै होइन, परम प्रभुले तपाईँलाई छान्नुभएको कारणले तपाईँ खुसी हुनुहुन्छ। तर याद गरौँ, आजको मेरो शीर्षक यो छ, प्रभुले दिनुभएको कुरा, के तपाईँसँग परमेश्वर खुसी हुनुहुन्छ त? एकचोटि विचार गरौँ। मसँग मैले सोचेँ, प्रभु म यो गर्दैछु अथवा म यहाँ छु, म यो स्थानमा छु, मैले कति कुराहरू गर्न सकेको छैन, जुन कुरा तपाईँले देखाउनु भएको छ त्यो ठाउँमा म पुग्न सकेको छैन। कतिचोटि हुनसक्छ मेरो आफ्नो समस्याहरू होला, मेरो पारिवारिक समस्या होला, हुनसक्छ स्वास्थ्यको कुराहरू होला, आर्थिक होला, तर कति कुराहरू मैले पुरा गर्न सकेको छैन, मलाई थाहा छ। तर प्रभु के तपाईँ मसँग खुसी हुनुहुन्छ? यो मेरो लागि प्रश्न, तपाईँको लागि प्रश्न। त्यसैले जवान भाइ बहिनीहरू, आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू, तपाईँले गरिराखेको कार्यहरूसँग के परमेश्वर खुसी हुनुहुन्छ? अघि पनि मैले सुरुमा प्रश्न गरेँ, तपाईँले आफ्ना छोराछोरीलाई, प्यारेन्ट्सलाई, श्रीमानलाई, श्रीमतीलाई, दाजुभाइ दिदीबहिनीलाई खुसी पार्न खोज्दा परमेश्वरसँगको खुसी खोसिन सक्छ। के तपाईँले गर्दै गरेको कार्यमा परमेश्वर खुसी हुनुहुन्छ? मलाई हिजो प्रश्न आउँदै थियो, होइन कति ठाउँमा त सेतो होइन माला लगाइने हुन्छ, टिका लाउन त हुन्छ होला। होइन, हुँदैन, कम्प्रोमाइज हुँदैन, पापसँग हाम्रो सम्बन्ध छैन। ख्रीष्टमा हामी किनिएकाहरू हौँ, हामी त उहाँमा दुलही भइसकेका हौँ, अब हाम्रो कुनै सम्बन्ध छैन। त्यसैले जवान भाइ बहिनीहरू, बी केयरफुल। तपाईँ जाने हरेक क्षेत्रमा के परमेश्वर खुसी हुनुहुन्छ? तपाईँले गर्ने हरेक क्षेत्रमा के परमेश्वर खुसी हुनुहुन्छ? यो प्रश्न तपाईँ र मैले गऱ्यौँ। यदि यसो गऱ्यौँ भने आमामा त्यस पछाडिको जीवन कति भव्य छ, कति आनन्दित छ, कति खुसी छ।
दोस्रो तिमोथी 4:7 र 8 मा केही पदहरू चाहिँ आज अलि बढी म सकभर यस्तो नगर्ने कोसिस गर्छु, तर आज यो वचनले यसरी भन्दछ, त्यसैले यो कुराहरू चाहिँ हामीले सुन्ने गरौँ। दोस्रो तिमोथी 4:7 र 8 कसैले पढिदिनुहोस्। हालेलुया। निदाएकोहरूलाई ठेल्दै गर्नुहोला। दोस्रो तिमोथी 4:7 र 8।
मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्धाएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ।
हालेलुया। पावलको इतिहास, पावलले जीवन जिएका कुराहरू हेऱ्यौँ भने संसारमा सबैभन्दा पापी, भ्रष्ट, सबैभन्दा खत्तम व्यक्ति, मण्डलीलाई सताउने अनि मण्डलीलाई सताउनेहरूका प्रमुख व्यक्ति थिए। जब प्रभुसँग उसको जम्का भेट भयो, प्रभुले उसलाई जब छान्नुभयो, त्यस पछाडि उसले परमेश्वरको खुसीलाई रोज्यो। विचार दिनुहोस् म के भन्दैछु। परमेश्वरको खुसीलाई उसले रोज्यो अनि परमेश्वरको अगुवाईलाई उसले आफ्नो मूल पथ बनायो। त्यस पछाडि परमेश्वरले जहाँ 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 भन्छ, परमेश्वरले जहाँ जहाँ देखाउनु भयो, परमेश्वरले जुन जुन काम गर भन्नुभयो, त्यो काम गर्नको लागि ऊ भोकमा, प्यासमा, नग्नतामा, कुटाइमा, थुकाइमा, जेलमा, नेलमा, हरेक पक्षहरूमा ऊ खडा रह्यो। अनि एक दिन जब साङ्लामा बाँधिएको थियो, उनीहरू प्रार्थना गर्दै थियो, के भयो त्यहाँ? ठुलो हुरी आयो। के भयो हजुर? भूकम्प गयो। भूकम्प गएर उनीहरूको के भयो? सबै साङ्लाहरू, बन्धनहरू फुकिए। अनि त्यो बडो मिराकल, अचम्मको कुराहरू थियो। अब यही व्यक्ति जो हिजो यस्तो पृष्ठभूमि भएको व्यक्ति आज आएर तिमोथीको पुस्तकमा के भन्छ अरे दाजु दिदीहरू, के भन्छ अरे? उसले चाहिँ उत्तम लडन्त लडेको छ, ख्रीष्टको निम्ति, प्रभुको निम्ति, मण्डलीको निम्ति र परमेश्वरको खुसीको निम्ति उसले उत्तम लडन्त लडेको छ। उसले आफ्नो खुसीको लागि लडेको छैन। उसको खुसीको भए उसले कुनै ठाउँमा गएर होइन, त्यहाँका शासकहरूले उसलाई राम्रो घर दिन्थ्यो होला, मण्डलीलाई सताएको बापत बिहे गर्थ्यो होला, छोराछोरी हुन्थ्यो होला, धेरै सम्पत्तिहरू हुन्थ्यो होला, ऊ राजा जस्तो बस्थ्यो होला उसको खुसी खोजेको भए। यहूदा इस्करियोतले आफ्नो खुसी खोज्दा के भए भेटायो? हजुर, के भयो? मर्यो, आत्महत्या गर्नु पर्यो। नयाँ करारमा को थियो अरे श्रीमान श्रीमती मर्नेहरू? अस्ति प्रश्न आएको थियो। हननिया र सफिराले आफ्नो खुसी खोज्न खोज्दाखेरि के भयो? उनीहरू पनि मर्नु पर्यो। प्रियहरू, आफ्नो खुसी हामी प्रभुमा खोज्नु हुँदैन, प्रभुमा राख्नु चाहिँ पर्छ। प्रभु मेरो विचार चाहिँ यो छ, के छ होला हजुर? राख्नु चाहिँ पर्छ, खोज्नुभन्दा पनि राख्नु चाहिँ पर्छ। अनि परमेश्वरको अगुवाईमा हामी जान सक्छौँ। अब त्यही दाजुले भन्दै हुनुहुन्छ, मैले उत्तम लडन्त लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। सबभन्दा ठुलो कुरो विश्वासलाई बचाइराखेको छु। त्यसैले जवान भाइ बहिनीहरू, आमा बुवाहरू, बहिनीहरू, दाजुभाइ दिदी बहिनीहरू, आमा बुवाहरू, प्रभुसँगको विश्वासलाई बचाइराख्नुहोस्, उत्तम लडन्त लडिरहनुहोस्, प्रभुको इच्छालाई खोजिरहनुहोस्, उहाँको खुसीलाई सधैँ भेटाइरहनुहोस्। अनि त्यस पछाडि तपाईँको जीवनले मात्रै उहाँमा लडन्त पुरा गर्नेछ। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट छ। अब उसले सक्यो, अब म त अन्तिममा आएँ, अब मेरो लागि चाहिँ धार्मिकताको मुकुट राखिएको छ। अनि जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। अनि त्यो पुनरागमन प्रिय मान्नको लागि पावल जस्तै यात्रा तय गर्नुपर्छ। अब ती सबै यात्रा तय गर्नको लागि फेरि याकुबमा हामीले हेर्नुपर्छ, पहिला तपाईँमा कस्तो के हुनुपर्छ रे? हजुर, हजुर, कस्तो हुनुपर्छ? शुद्ध, शुद्ध तपाईमा बुद्धि हुनुपर्छ। शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण, असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुनुपर्छ। क्रिस्चियन बुद्धि, क्रिस्चियन विवेक, क्रिस्चियन आस्था, क्रिस्चियन विश्वास चाहिँ यस्तो हुनुपर्छ। अनि त्यो कुरा पावलमा थियो। पावलले शुद्ध विवेकले काम गर्यो। ऊ एकदमै शान्तिप्रिय थियो, जहाँ जहाँ ऊ पाइला टेक्दथ्यो, कोमल पनि थियो अनि एकदमै विचारशील, विचार पुर्याएर कुरा गरेको पनि छ। जब हामी हेर्छौँ प्रेरितको पुस्तकमा सभाहरूमा, महासभाहरूमा उसले प्रचार गर्दाखेरि बडो विचार पुर्याएर उसले प्रचार गरेको छ। अनि कृपापूर्ण तिमोथीहरूलाई, कोरिन्थका मण्डलीहरूलाई, एफिससका मण्डलीहरूलाई, विभिन्न मण्डलीहरूलाई उसले कृपापूर्ण व्यवहार गरेको छ। अनि असल फलले भरिएको, कहिले पनि उहाँको जीवनमा खराब कुराहरू देखिएन, अनि पक्षपात रहेर कपट रहित थियो। त्यसले गर्दाखेरि प्रियहरू, आज यो बुद्धि तपाईँ र मेरो निम्ति छ। हामीसँग प्राय यस्तो बुद्धि हुन्छ कि मैले धेरै कमाऊँ, मेरो जीवन, मेरो लाइफ, रिटायर लाइफ चाहिँ असल रहोस्, मेरो छोराछोरी राम्रो होस्, अनि हरेक प्रार्थना पनि त्यस्तै हुन्छ। त्यहाँभन्दा दायाँ बायाँ मैले प्राय सुन्दिनँ। म प्रार्थना सुन्न आउने त होइन, तर प्रार्थना बदल्नुहोस् भन्छु मैले कहिले। देशको लागि गर्नुहोस्, मण्डलीको लागि गर्नुहोस्, मण्डली वृद्धि हुनको लागि गर्नुहोस्, भविष्यको लागि गर्नुहोस्, मिसनरी जीवन जिउनको लागि गर्नुहोस्, प्रचार गर्नको लागि गर्नुहोस्, विभिन्न ठाउँमा गएर म प्रभुको वचन प्रचार गर्छु भनेर प्रचार गर्नुहोस्। तपाईँलाई भाषाको समस्या केही पनि हुँदैन, पवित्र आत्माले सिकाउनुहुन्छ। त्यस्तो विचार, त्यस्तो इच्छा कसैसँग छैन। मेरो ढाँड दुखेको थियो तनक्कै तन्किन सकोस्, मेरो खुट्टा दुखिरहेको छ म हिँड्न सकोस्। ए बाबा, कति तन्किने कति। त्यसैले प्रियहरू, यसरी क्रिस्चियन जीवन हुँदैन। तपाईँको ढाँड दुखाइ र खुट्टा दुखाइमा परमेश्वर खुसी हुनुहुन्न। तपाईँले गर्ने काममा, तपाईँले दिने हृदयको प्रत्येक बलिदानमा येशू खुसी हुनुहुन्छ। परमेश्वर खुसी हुने कामको लागि सधैँ तयार हुनुहोस्, अनि त्यो ढाँड आफै निको हुन्छ। परमेश्वरलाई महिमा दिने कामको लागि खडा हुनुहोस्, तपाईँ हिँड्ने पाइला आफै तयार हुन्छ। परमेश्वरलाई महिमा दिने कामको लागि तयार हुनुहोस्, भिसा आफै ठोकिन्छ, प्लेन टिकट आफै आउँछ। पावल दाजु परमेश्वरको खुसीको लागि यात्रामा जाँदै थियो, सबै ध्वस्त भयो जहाजै, तर आफै अरू मानिस लिन उसलाई आयो। हेर्नुहोस् न इतिहास। पहिला 28 नम्बर कोरस अघि हामीले छोडेका छौँ, के भन्छ अरे? औ हालेलुया, ईश्वरको राज पहिले खोजी गर अनि सबै थोक थपिनेछ। पास्टरले भनेको भोलिबाट ईश्वरको राज खोज्नु पर्यो भनेर कामसाम छोडेर फेरि झोला बोकेर नआउनुहोस्, मसँग त्यति धेरै चामल छैन पाउनु। तर मेरो भन्नुको अर्थ चाहिँ फर्स्ट प्रायोरिटी, पहिलो प्राथमिकता, पहिलो प्रमुख उद्देश्य, पहिलो तपाईँको जीवनको लक्ष्य, पहिलो उहाँलाई महिमा दिने कुरा चाहिँ के परमेश्वर आज तपाईँको जीवनबाट उहाँ खुसी हुनुहुन्छ? यो प्रश्न हरेक दिन गर्नुहोस्। के सञ्जीव थापासँग, के पाश्चर्य सेवकाई गर्दै गरेकासँग उहाँ खुसी हुनुहुन्छ? धेरै पश्चाताप गर्छु म, धेरै प्रभुसँग जान्छु, धेरैचोटि एकान्तमा म समय बिताउँछु, प्रभु अब के गर्ने, प्रभु अब के गर्ने। येशू ख्रीष्ट स्वयं परमेश्वर हुनुभएर पनि, उहाँ पुत्रको स्वभाव भएर पनि, पुत्रताको अधिकार लिएर भए तापनि प्रत्येकचोटि पिताकहाँ जानुहुन्थ्यो र सोध्नुहुन्थ्यो, पिता अब म के गरौँ? तर हामी धेरैचोटि बुढीलाई सोध्छौँ, बुढालाई सोध्छौँ, छोराछोरीलाई सोध्छौँ, अर्कोलाई फोन गर्छौँ, अनि तँसँग पो छ कि उसँग पो छ कि, तर पिता तपाईँसँग के छ मलाई देखाउनुहोस्, कहिले सोध्दैन। अनि हामी भलखाडोमा नपरेर को पर्छ? प्रियहरू, बी केयरफुल। क्रिस्चियन जीवन लापरवाही जीवन। जवान भाइ बहिनीहरू, अरू भैलोमा रमाओस् केही छैन, तपाईँ ख्रिस्टमा रमाउनुहोस्। अरू देउसीमा रमाओस् केही छैन, तपाईँ उहाँमा रमाउनुहोस्। अरू सननन स्कर्पियोमा प्राडोमा हिँडोस् केही छैन, तपाईँ खुट्टामा हिँड्नुहोस्, केही मतलब छैन, प्रभुमा तपाईँ रमाउनुहोस्। तर म त्यहाँ आउँदैछु अहिले, जसले मेरो नाम ती सबै छोड्दछ त्यसलाई म 100 गुणा फिर्ता गर्नेछु।
म त्यहाँ आउँदैछु। प्रियहरू, हामीले प्राप्त गर्ने इनाम संसारसँग तुलना गर्न सकिँदैन। त्यो इनाम अनन्त इनाम जो तपाईँ र मैले प्राप्त गर्छौँ। अनि ती प्राणमा हिँड्नेहरू कहाँ हुन्छन् त्यो पनि थाहा छैन। कहाँ हुन्छन्? सदा जलिरहेको आगोमा हुनेछ। अब तपाईँ आफै सोच्नुहोस्। त्यसैले विचार गर्नुहोस् प्रियहरू, ख्रीष्टसँगको जीवन, ख्रीष्टसँगको महानतम भन्दा अरू कुनैसँग दाँच्न सकिँदैन। मलाई थाहा छ कतिको हृदय एकदम दुखेको छ, किनभने आफ्नो चेली कहाँ जान पाइएन, दाइ कहाँ जान पाइएन। मलाई थाहा छ कतिलाई एकदम पीडा भएको छ, दिदीबहिनी भेट्न पाइएन। तर तपाईँको निम्ति ख्रीष्टले त्योभन्दा हजारौँ व्यक्ति जुटाउनु भएको छ। उहाँमा तपाईँ रहनुभयो भने अनि परमेश्वरले तपाईँलाई साथ दिनुहोस्। त्यसैले तपाईँको बुद्धि चाहिँ शुद्ध होस्, अनि शुद्ध बुद्धिले मात्रै त्यो छान्न सक्छ। अशुद्ध भयो भने त होइन हुँदो रहेछ। अनि त्यस पछाडि तपाईँको के होस्, के होस्, के होस्, पढ्न त पढिहाल्यो, शान्तिप्रिय होस्, अनि कोमल होस्, विचारशील होस्, कृपापूर्ण होस्, असल फलले भरिएको होइन।
कोमल हृदय, विचारशील, कृपापूर्ण, असल फलले, पक्षपात रहित।
फल चाहिँ कस्तो रे? असल फल, गनाउने फलले हो होइन, हेर्दा नि घिनलाग्दो फलले होइन। हामी देख्छौँ घिना होइन। अस्ति सुन्दै थिएँ मैले बिहिबार, कति घिनलाग्दो फलहरू मैले सुन्दै थिएँ। प्रभु अब के गर्नु? ओ प्रभु, त्यस्ता कुराहरूबाट टाढै राख्नुहोस्। अर्को पक्षपात रहित, पक्षपात अनि कपट रहित। अब 18 पढौँ। शान्ति कायम राख्नेहरूले शान्तिमा छर्छन् र तिनीहरूले धार्मिकताको फसल बटुल्छन्। माथिबाटै पढ्न मन लाग्यो मलाई। तिमीहरूमध्ये बुद्धिमान र ज्ञानी को छ? आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्नो कामहरू देखाओस्। तर यदि तिमीहरूका हृदयमा कटु, ईर्ष्या र स्वार्थी अभिलाषा छन् भने यी कुरामा अभिमान नगर र सत्यतालाई झुटा नबनाऊ। यो बुद्धि स्वर्गबाट आउने बुद्धि चाहिँ होइन, तर यो त सांसारिक, अनात्मिक र शैतानिक हो। किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भारमैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ। बुझ्नुहोस्, जब तपाईँको जीवनमा, परिवारमा यस्तो हुँदैछ, तपाईँ मुद्दामा बेला खेप्दै हुनुहुन्छ त्यो कुराको लागि, अर्थको लागि, प्राप्तको लागि, विचार गर्नुहोस्। संसारमा संसारै कायम गरेर तपाईँले केही पाउनुहुने छैन, तर प्रभुको निम्ति सधैँ जीवनमा अगाडि रहनुहोस्। हालेलुया। तपाईँ खुसी हुनुहुन्छ? I have no idea, मलाई थाहा छैन। तर के परमेश्वर चाहिँ तपाईँसँग खुसी हुनुहुन्छ? यो चाहिँ मेरो लागि, तपाईँको लागि प्रश्न। म त खुसी छु नि एकदमै, हुनसक्छ, टन्न खाएको छु, लाएको छु, हुनसक्छ, नो प्रब्लम। तपाईँ कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, हुनसक्छ। तर के परमेश्वर तपाईँसँग खुसी हुनुहुन्छ? यो कुरा चाहिँ पावल दाजुले भेटाए अनि भन्छ, मैले उत्तम लडन्त लडेँ, मैले दौड सिद्ध्याएँ, विश्वासलाई बचाइराखेँ। हामी को चाहिँ त्यस्तो छौँ जसले भन्न सक्छौँ? विचार गरौँ, शुद्ध विवेक। बाइबलमा त्यस्ता धेरै व्यक्तिहरू छन् जोसँग परमेश्वर खुसी हुनुभयो, प्रसन्न हुनुभयो। त्यो व्यक्तिहरू पनि हामी छिटछिटो हेर्नेछौँ। अयुबसँग परमेश्वर खुसी हुनुभयो, प्रसन्न हुनुभयो। 1:8 र 2:3 कसैले भेटाउनु भयो भने पढिदिनुहोस्। अयुब 1:8 र 2:3। भजन सङ्ग्रहभन्दा अलिकति अगाडि बाइबल पढ्ने गर्नुहोस्। बाइबल कुन अध्याय, कति अध्याय, कतिवटा कुरा छ त्यसलाई हेर्ने गर्नुहोस्। बाइबल किन्ने पनि गर्नुहोस्। अयुब 1:8 र 2:3 कसैले पढिदिनुहोस्।
तब परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अयुबलाई याद गरिस्? परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन।
हालेलुया, हालेलुया। अब पृथ्वीमा कोही छैन भनेपछि तपाईँ र म पर्छौँ कि पर्दैन? विचार गरौँ। पृथ्वीमा कोही पनि छैन, परमेश्वरले भन्दै हुनुहुन्छ। तब परमप्रभुले शैतानलाई सोध्नुभयो अरे, के तैँले मेरो दास, मेरो दास, मेरो सेवक, मेरो छोरा अयुबलाई याद गरिस्? प्रश्न गर्दैछ, अयुबलाई याद गरिस्? तैँले चिनेको छस् अयुबलाई? तैँले देखिस् अयुबलाई, जो के रे परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने, त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही पनि छैन। परमेश्वर अयुबसँग खुसी हुनुहुन्थ्यो, प्रसन्न हुनुहुन्थ्यो, किनभने अयुब चाहिँ कस्तो व्यक्ति? परमेश्वरको डर राख्ने, दुष्ट कामबाट चाहिँ अलग्गै रहने, जाँदै नजाने। भजन सङ्ग्रह 1 अध्याय जस्तै, दुष्टहरूको मार्गमा हिँड्दैन, पापीहरूको गिल्लामा के अरे खडा हुँदैन भने जस्तै परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा मैले अरू कोही छैन। विचार गरौँ, पृथ्वीमा अरू कोही पनि छैन। अब 2:3।
तब परमप्रभुले शैतानलाई भन्नुभयो, के तैँले मेरो दास अयुबलाई याद गरिस्? परमेश्वरसँग डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। बिना कारण त्यसलाई नाश गर्नलाई तैँले मलाई उस्काइस्, तर त्यसको निष्ठा अझसम्म ढलफल भएको छैन।
आमेन। तर उसको निष्ठा, उसको परमेश्वरप्रतिको विश्वास, प्रतिज्ञा, निष्ठा अहिलेसम्म ढलफल भएको छ अयुब। अब अर्को हेरौँ, प्रभु प्रसन्न हुनुभएको व्यक्तिहरू, दानियल, दानियल 9:23, एजेकियल, दानियल, यशैया, यर्मिया, एजेकियल, दानियल। पढिदिनुहोस् कसैले। 9:23।
तिमीले प्रार्थना गर्न थाल्ने बित्तिकै प्रार्थनाको उत्तर दियो, जुन चाहिँ तिमीलाई बताउन म आएको छु, किनकि तिमी अति सम्मानित छौ। यसकारण सन्देशलाई विचार गर्न र दर्शन बुझ।
तिमी चाहिँ अति सम्मानित छौ, परमेश्वरबाट सम्मानित भएको हैन। अस्ति हामीले हेर्दै थियौँ दाउद चाहिँ कस्तो रे? हजुर, दाउद चाहिँ कस्तो रे? परमेश्वरको हृदयको मान्छे। अनि गवाई कसले दियो? परमेश्वरले दाउदको विषय। अब दानियललाई हेर्नुहोस्, माथि यदि उसले 20बाट हेर्नुभयो भने उसले चाहिँ दर्शन देखेका कुराहरू छ। अनि त्यस पछाडि जब प्रार्थना गर्दै दर्शन देख्दै जाँदाखेरि उसलाई त्यसो भन्छ, हे दानियल, अहिले म तिमीलाई अन्तर्दान र समझ दिन आएको छु, होइन? तिमीले प्रार्थना गर्न थाल्ने बित्तिकै प्रार्थनाको उत्तर दियो, अनि जुन चाहिँ तिमीलाई बताउन म आएको छु, किनकि तिमी अति सम्मानित छौ। परमेश्वरबाट सम्मानित हुनुभन्दा ठुलो कुरो अरू केही पनि छैन। तपाईँलाई कसैले सम्मान नगरोस् मतलब भएन, त्यसको अर्थ लथालिङ्ग जिउँदै चाहिँ नहिँड्नुहोस् फेरि, मलाई कसैको वास्ता केही पनि छैन, तर प्रभुले तपाईँलाई सम्मानित गर्छ। अर्को हेरौँ एलिसिबा, लुका 1:58। धेरै व्यक्तिहरू छन्, तर पनि केही मात्रै तपाईँहरूलाई। मत्ती, मर्कुस, लुका 1:58 हेर्नुभयो भने अनि एलिसिबासँग पनि परमेश्वर खुसी हुनुभएको देखिन्छ। पढ्नुहोस्।
परमप्रभुले तिनीमाथि उहाँको ठूलो अनुग्रह देखाउनु भएको छ भन्ने सुनेर तिनका छिमेकीहरू र नातेदारहरू तिनीसँग रमाए।
परमप्रभुले उनीमाथि ठुलो अनुग्रह देखाउनु भएको छ। यो चाहिँ प्रसन्नताको कुरा। एलिसिबा चाहिँ को थियो रे भनेर सोध्यो भने लाज हुन्छ। यूहन्नाको आमा, जो यूहन्नालाई जन्म दिनको लागि तयार। त्यस पछाडि अर्को हेरौँ मरियम, लुका 1:6, 28 र 30 पनि हेर्न सक्छौँ। मरियमलाई हेरौँ। 1:6।
ती दुवै परमेश्वरको धर्मी थिए र परमप्रभुका सबै आज्ञा र धार्मिक विधानहरूमा निर्दोष भई हिँड्थे।
तिनी दुई भन्नाले मरियम र
एलिसिबा।
एलिशिबा हो। अब 28 र 30 हेरौँ।
स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपा मात्र पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्।
30।
30 पनि। स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ।
आमेन। परमेश्वरबाट कृपा पाए। अहिलेको 6 चाहिँ विशेष एलिशिबाको लागि हो। लुका 1:6 चाहिँ एलिशिबाको लागि हुन सक्छ। त्यसैले मरियमसँग, एलिशिबासँग, दानियलसँग, अयुबसँग परमेश्वर प्रसन्न हुनुभएको छ। अब 3:22 हेर्नुहोस्, लुका नै 3:22।
पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तो उहाँमाथि ओर्लनुभयो। अनि स्वर्गबाट यस्तो एउटा आवाज आयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म प्रसन्न छु।
यो चाहिँ कोसँग? येशू ख्रीष्ट। धेरै व्यक्तिहरू छन्, तर मैले केही मात्रै तपाईँहरूसँग ल्याएको। अयुबसँग, दानियलसँग, एलिशिबासँग, मरियमसँग, येशू ख्रीष्टसँग प्रभु येशूलाई जो पृथ्वीमा उहाँले पठाउनु भयो, यी सबै घटनाक्रममा हेर्दाखेरि परमेश्वर प्रसन्न हुनुहुन्छ। किन अयुबसँग प्रसन्न हुनुभयो?
परमेश्वरको डर राख्ने, दुष्ट कामबाट अलग निर्दोष,
ऊ चाहिँ परमेश्वरको डर राख्ने, दुष्ट कामबाट अलग रहने, निर्दोष थियो। दानियलसँग
दर्शन, प्रार्थना गर्ने,
प्रार्थनामा समय बिताउने, परमेश्वरको इच्छा खोज्ने, सदैव उहाँसँग समय बिताउने अनि निदाउने पनि। उठौँ है। एलिशिबा कस्तो थियो? 1:6 माथि हेर्नुभयो भने लुकामा उनीहरू जकरिया र एलिशिबाहरू कस्तो थियो? निर्दोष जीवन जिउने धार्मिक व्यक्तिहरू थिए। मरियम कस्तो थियो?
प्रभुका पाउनेर बसेर उहाँको वचन सुनिरहेको।
होइन, यो येशूको आमा मरियमको कुरा।
परमेश्वरको इच्छा पाल्ने, परमेश्वरको इच्छा पाल्ने, परमेश्वरको डर।
कन्या स्त्री थिए, निर्दोष थिए, अनि परमेश्वरबाट कृपा पात्र पाएको थिए, पवित्र आत्माले गर्भधारण भएको थिए, अनि परमेश्वरको इच्छालाई उसले स्वीकार गरेको थिए, अनि त्यसकारण ऊ खुसी भए। अनि को जन्मे? येशू ख्रीष्ट। अब येशू ख्रीष्टसँग किन खुसी हुनुभयो भनेर भनिरहनु नपर्ला। अब त्यस पछाडि आफ्नो नाम लेख्नुहोस् तल, मसँग खुसी हुनुहुन्छ कि हुनुहुन्न? प्रकाशभन्दा उता अर्को एउटा अध्याय थपिएला। अब तपाईँसँग परमेश्वर खुसी हुनुहुन्छ कि हुनुहुन्न त्यो चाहिँ लेख्नुहोस्। नलेख्नुहोस् केही छैन, तर लेख्नेले लेख्नुहोस्, त्योभन्दा मुनि आफ्नो नाम लेख्नुहोस्। अब तपाईँसँग परमेश्वर खुसी हुनुहुन्छ या हुनुहुन्न? मेरो लागि प्रश्न, तपाईँको लागि प्रश्न। हालेलुया। यदि परमेश्वर खुसी हुनुहुन्छ भने निर्दोष जीवन जिउनु पर्यो, दोषरहित जीवन जिउनु पर्यो, छल कपट रहित जीवन जिउनु पर्यो, परमेश्वरमा लीन भएर जीवन जिउनु पर्यो, अनि बुद्धि पनि यस्तो हुनु पर्यो, शुद्ध, शान्तिप्रिय, कोमल, विचारशील हुनु पर्यो, अनि ताकि परमेश्वरको इच्छा हामीमा पुरा हुन सकोस्। आमेन, आमेन, आमेन। हालेलुया। तपाईँ किन खुसी हुनुहुन्छ रे?
उहाँले हामीलाई मुक्ति दिनुभयो, शान्ति दिनुभयो, आनन्द दिनुभयो,
उहाँले मुक्ति दिनुभयो, आनन्द दिनुभयो, शान्ति दिनुभयो, अरू थाहा छैन, धेरै दिनुभयो।
धेरै दिनुभयो।
हजुर, किन खुसी हुनुहुन्छ?
आनन्द प्रशस्त आशिष दिनुभयो।
हजुर,
आनन्द, प्रशस्त आशिषहरू सबै कुरा।
म प्रार्थना गर्छु आगामी दिनहरूमा तपाईँ किन खुसी हुनुहुन्छ भन्ने बुझ्न सकेको होस्। हामी आफै खुसी छौँ भन्ने कुरै थाहा छैन भने दुखीको त अब कारण पत्ता खोज्नै परेन। त्यसैले ख्रिस्ट येशूलाई पाएको कारण, विश्वास गरेको कारण, उहाँले तपाईँलाई छानेको कारण तपाईँ खुसी हुनुहोस् र खुसी हुनुहुन्छ। कुन ब्रान्डको मोबाइल पाउनुभयो, कुन ब्रान्डको घडी पाउनुभयो, कुन ब्रान्डको घर पाउनुभयो, कुन ब्रान्डको लुगा लाउनुभयो, त्यससँग सरोकार भएन। चप्पल लाउनुहोस्, खाली खुट्टा हिँड्नुहोस्, त्यससँग सरोकार भएन। तर प्रभु तपाईँसँग खुसी हुनु चाहिँ सबभन्दा ठुलो कुरा। दोस्रो तिमोथी 3:1-5 म पढ्छु। त्यसैले प्रियहरू, अब मान्छे एकदमै गाह्रो अवस्था छ, त्यसैले तपाईँ आफैले आफैलाई छान्नुहोस्, जाँच्नुहोस्। अन्तिममा म यो पद पढ्दैछु, समय सकिएको छ, यसलाई ध्यान दिएर बुझ्नुहोस् हामी कहाँ छौँ, म के गर्दैछु, हाम्रो लक्ष्य के हुन्छ। दोस्रो तिमोथी 3:1-5। तर यो बुझिराख, कसलाई भनेको? हजुर हौ, आज यो मण्डलीभित्र जो जो हुनुहुन्छ, तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दो समयहरू आउनेछन्। कस्तो? डरलाग्दो समयहरू आउनेछ। अनि त्यो डरलाग्दो चाहिँ ठुल्ठुलो होइन विपदहरू आउने त्यो आफ्नो ठाउँमा छ प्रभुको आगमनमा। तर यस्तो खालको डरलाग्दो समय कि किनभने मानिसहरू आफैलाई मात्रै माया गर्ने, आफैलाई मात्रै माया गर्ने, म हुँ जो म हुँ, अनि रुपियाँ पैसाको मोह, 5 रुपियाँ पाएँ अब यसलाई 10 रुपियाँ कसरी बनाउने अथवा पक्रिराख्ने। बिजनेस गर्नुपर्छ, त्यो राम्रो कुरा है, फेरि यसलाई नेगेटिभ नसोच्नुहोस्, तर त्यही पैसा मात्रै देख्ने चाहिँ होइन। अर्को एकदमै घमण्डी, कसैले छुन सकिँदैन, उस्तै भरे लेक साइड हल्लाइदिन्छ। अर्को हठी, मान्दै नमान्ने, नसुन्ने, अनि अरूको बदनाम गर्न त नम्बर 1 सिकाउनै पर्दैन। अर्को जवानहरू, भाइ बहिनीहरू, आमा बुवाको आज्ञा पालन नगर्ने। मलाई चाहियो भनेपछि चाहियो, तिम्रो समस्या तिमीसँग, तर मलाई चाहियो, बुझ्नुहोस्। अर्को बैगुनी, गुण नभएको, जति गुण गरे पनि बैगुनी। र अपवित्रता, यो चाहिँ बडो खराब कुरा है, अपवित्रता। चर्च आउने शनिबार ठिकै देखिन्छ र अपवित्रताको जीवन जिउने, व्यभिचार, कुविचार, अधर्म, अनैतिकताका कुराहरू हुन सक्छ। अर्को स्वाभाविक प्रेम रहित, अरे सबले पढौँ। अरू दुराचारी, हजुर, क्रूर, असल कुरा त गर्नै हुन्न, घृणा गरिहाल्छ। अरू विश्वासघाती, उताउला, आमा कम्ता उताउला हुँदैन, भर्खर जन्मेको बाख्राको पाठो जस्तो। अरू अहङ्कारले फुलेका, को भन्दा को कम, त्यसले मात्रै किन्ने, म किन्छु अर्को भोलि है, आइफोन चलाएको मैले अर्को आइफोन 10 किन्छु, जो होइन उपलब्धै भएन। अर्को हो परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने। अनि हजुर अन्तिम निर्देशन चाहिँ यो छ, यस्ता मानिसहरूबाट अलग्गै बस। ढुक्क। के हो भाइहरू त अलग अलग हुन थाले, अलग्गै बस, बडो गाह्रो छ। त्यसैले हामी कम्पेयर गरौँ, हामी तुलना गरौँ। म चाहिँ सिद्ध छु, म पर्फेक्ट छु, तपाईँ सिद्ध हुनुहुन्छ म भन्न सक्दिनँ, म आफूलाई ग्यारेन्टी लिन सक्दिनँ, तर प्रभुमा हामी याकुबको 3:17 चाहिँ आफूलाई पाउनु चाहिँ असल हुन्छ। त्यसैले याद गरौँ, स्वाभाविक रूपले हामीले सुन्दैछौँ, अस्ति पनि मैले भने, दुष्टले चाहिँ एट्याक गर्न खोज्छ, हामीलाई विभिन्न समस्याहरू ल्याउँछन् परिवारमा, छोराछोरीहरूमा, कहिलेकाहीँ मण्डलीहरूमा, कहिलेकाहीँ हामीले गर्ने कामको ठाउँहरूमा, हरेक क्षेत्रमा शैतानले हामीलाई पासो पार्न खोजिराखेको छ। तर त्यो कुरालाई बुझौँ अनि त्यसबाट हामी टाढै रहनु पर्दछ। अन्तिम एउटा पद पढेर म अन्तिम गर्छु। मत्ती 19:28 र 29, यो सधैँ हामीले पढिराखेको कुराहरू हो। त्यसैले आफैले आफैलाई माया गर्ने नहुनुहोस् अनि प्रभुको इच्छा र प्रभुको मायालाई सदैव खोज्ने गर्नुहोस्। हालेलुया। तपाईँ खुसी हुनुहुन्छ? तपाईँ खुसी हुनुहुन्छ? आमेन। के अब परमेश्वर तपाईँसँग खुसी हुनुहुन्छ? यो हप्ताभरि तपाईँले प्रश्न गर्नुहोस्, तपाईँले गरेको काम, तपाईँले गरेको सेवा, तपाईँ हिँडेको बाटोमा के परमेश्वर खुसी हुनुहुन्छ? यो कुरालाई हेर्नुहोस्। 19:28 र 29 पढेर अन्तिम गर्नेछ। उत्पत्ति अगाडि पल्टाउनु भयो कि नयाँ करारमा पढिदिनुहोस्।
येशूले तिनीहरूलाई
येशूले तिनीहरूलाई भन्नुभयो,
औ हालेलुया,
भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू जो मेरो पछि लागेका छौ, नयाँ सृष्टिमा जब मानिसको पुत्र आफ्नो महिमाको सिंहासनमा बस्नेछ, तब तिमीहरू पनि 12 सिंहासनमा बस्नेछौ र इजरायलका 12 कुलमाथि इन्साफ गर्नेछौ। हरेक जसले मेरो नाउँको खातिर घर, दाजुभाइ वा दिदीबहिनी अथवा बाबु वा आमा वा छोराछोरी वा जग्गा जमिन छोडेको छ, त्यसले 100 गुणा पाउनेछ र अनन्त जीवनको अधिकार पाउनेछ।
हालेलुया, आमेन। येशूले तिनीहरूलाई भन्नुभयो। कसलाई? हामीहरूलाई भन्नुभयो। साँच्चै झुटो छैन त्यहाँ। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू जो मेरो पछि लागेका छौ, नयाँ सृष्टिमा जब मानिसको पुत्र आफ्नो महिमाको सिंहासनमा बस्नेछ, तब तिमीहरू पनि 12 सिंहासनमा बस्नेछौ र इजरायलका 12 कुलमाथि इन्साफ गर्नेछौ। त्यस्तो अधिकार हामीलाई दिएको छ। हरेक जसले मेरो नाउँको खातिर, हरेक जसले मेरो नाउँको खातिर के के घर, दाजुभाइ, दिदीबहिनी, बाबु आमा, छोराछोरी, जग्गा जमिन छोडेको छ, त्यसले 100 गुणा पाउनेछ र अनन्त जीवनको अधिकार पाउनेछ। के बुझ्नुहुन्छ? प्रभुको निम्ति तपाईँले विश्वासको खातिर तपाईँले जब आइपरेको अवस्थामा घर, दाजुभाइ, दिदीबहिनी, बाबुआमा, छोराछोरी, जग्गा जमिन नै छोड्नु भएको छ भने अब परमेश्वरले के गर्नुहुन्छ अरे? 100 गुणा। बुझ्नुभयो? अब एउटा आमा छोड्नु भएको थियो भने प्रभुले कति दिने रहेछन्? 100वटा। एउटा घर छोड्नु भएको थियो भने प्रभुले कति दिने रहेछन्? 100वटा। यसो भन्न खोजेको नहुन सक्छ। तपाईँले चुकाएको मूल्यको अनन्त मूल्य, त्योभन्दा बढ्ता धेरै प्रशस्तता चाहिँ अनन्तमा तपाईँले प्राप्त गर्नुहुनेछ, जो तपाईँको निम्ति यो ठाउँमा मूल्यवान छ। अनि त्योभन्दा बढ्ता मूल्य चाहिँ प्रभुको उपस्थितिमा र उहाँको आगमनमा तपाईँले पाउनुहुनेछ। त्यो भन्न खोजेको हुनसक्छ होला। प्रभुले तपाईँलाई दिनुहुन्छ। धेरै धन्यवाद। बोलाउनुहोस् एक रात बस्नलाई, आउला, बसौँला, खाउँला, केही छैन। तर यदि उहाँको निम्ति यसरी तपाईँ खडा हुनुभयो भने परमेश्वरले अनन्ततासम्म मलाई आशिष दिनुहुनेछ। आमेन। अब मैले भनेको कुरा यसरी बुझ्नुहोस्। यी यस्ता समस्याहरू आइपरे तापनि उहाँको खुसीको खातिर तयार रहनुहोस् भन्न खोजेँ। यदि यो अवस्थाहरू आइपऱ्यो भने पनि परमेश्वरको खुसीको लागि, परमेश्वरको इच्छाको लागि तपाईँ तयार रहनुहोस्। आमेन। अब के तपाईँले अघिको व्यक्तिहरूको मुनि आफ्नो नाम लेख्न सक्नुहुन्छ? यो चाहिँ मेरो प्रश्न तपाईँहरूको लागि, अनि प्रभुसँग तपाईँले यो कुरा गर्नुहोस्। आमेन। के तपाईँसँग परमेश्वर साँच्चै खुसी हुनुहुन्छ त?
हप्ताभरि सोध्नुहोस्, हुनसक्छ कुनै दिन आशिषमा भन्नुहोस्। अनि जब परमेश्वरको खुसीलाई, उहाँको उपस्थितिलाई खोज्न थाल्नुहुन्छ, अनि तपाईँ एकदमै उन्नति र प्रगतिमा अगाडि बढ्नुहुनेछ। आफ्नै खुसीमा, आफ्नै मनमानीमा, आफ्नै तरिकामा हिँड्नुभयो भने धेरै गाह्रो हुन्छ, दुर्घटना हुन सक्छ। त्यसैले धेरै केयरफुल हुनुपर्छ। हामीसँग होला प्रशस्त लेक्साइटै किन्ने पनि हामीसँग साधन स्रोतहरू होला, तर विचार गर्नुहोस्, किनेपछि चाहिँ के गर्ने भन्ने कुरा विचार गर्नुहोस् र प्रभुसँग जानुहोस् अनि ख्रिस्टमा जित्ने विश्वास चाहिँ बरु राख्नुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनेछ। हरेक कुरामा परमेश्वरको इच्छा खोज्नुहोस् र उहाँमा रहनुहोस्। आउनुहोस्, हामी उठौँ, परमेश्वरको उपस्थितिमा जाउँ र आज सोध्नुहोस् कि प्रभु तपाईँ मसँग खुसी हुनुहुन्छ अथवा मैले के तपाईँमा खुसी हुने काम गरिराखेको छु, यो कुरालाई तपाईँले सोध्नुहोस्। हालेलुया। एकैछिन हामी आँखा बन्द गरौँ, प्रभुको अगाडि जाउँ अनि त्यस पछाडि हामी प्रभु भोजमा सलिल हुनेछौँ। प्यारो पिता, हामी तपाईँको चरणमा आउँदछौँ। प्यारो पिता, म तपाईँको चरणमा आउँदछु। प्रभु, धेरैचोटि म तपाईँबाट टाढो हुन्छु, धेरैचोटि तपाईँलाई रुवाउँदछु, धेरैचोटि तपाईँको उपस्थितिलाई म अनुभव गर्दिनँ। तपाईँ क्षमा गर्नुहोस्। कतिचोटि म खुसी हुनुहुन्छु, कतिचोटि म आफू खुसी पाउँछु, कतिचोटि म आफैलाई आनन्दित भेटाउँछु, तर प्रभु तपाईँ चाहिँ के मेरो जीवनबाट, मेरो परिवारबाट, मण्डलीबाट, ठाउँबाट के तपाईँ खुसी हुनुहुन्छ? जसरी अयुबद्वारा तपाईँ खुसी हुनुभयो, जसरी तपाईँ दानियलद्वारा खुसी हुनुभयो, जसरी तपाईँ एलिसिबाद्वारा खुसी हुनुभयो, जसरी तपाईँ मरियमद्वारा खुसी हुनुभयो, जसरी तपाईँ येशूद्वारा खुसी हुनुभयो, के तपाईँ आज मसँग खुसी हुनुहुन्छ? प्रभु तपाईँले सहायता गर्नुहोस्। के प्रभु साँच्चै मैले आफ्नो खुसी खोजिराखेको छु, आफ्नो भलाइ खोजिराखेको छु? दोस्रो तिमोथी 3:1 र 1-5 भने जस्तै के म आफैलाई माया गरिरहेछु? प्रभु मलाई सुधार्नुहोस्, हामीलाई सुधार्नुहोस्, हामीलाई देखाउनुहोस्, मण्डलीलाई सुधार्नुहोस्। पिता तपाईँको अनुग्रह।